रिटेल फरेक्स ट्रेडिङ कुनै बेला यो केही खास मानिसहरूको मात्र पहुँचमा थियो, तर आज यो एक विश्वव्यापी बजार बनेको छ। आखिर यो बन्द कोठाको खेल सबैको लागि खुला पार्टीमा कसरी परिणत भयो त? आउनुहोस्, यसको यो रोचक यात्रालाई अलि नजिकबाट निहालौं। एकछिन सोच्नुहोस् त, एउटा यस्तो समय थियो जब विदेशी मुद्रा अर्थात् फरेक्स ट्रेडिङ केवल ठूला ब्याङ्कहरू र वित्तीय पेशावरहरूको लागि मात्रै थियो। यो आम मानिसको पहुँचभन्दा धेरै धेरै परको कुरा थियो, मानौ कुनै गोप्य बन्द कोठाभित्र चलिरहेको बैठक जस्तै। हो, त्यो बेला यो साँच्चै नै एउटा मेम्बर्स ओन्ली क्लब जस्तै थियो। तर आज अवस्था बिल्कुलै फरक छ। यो त एउटा ग्लोबल पार्टी जस्तै भएको छ, जहाँ जो कोही पनि सामेल हुन सक्छन्। यो परिवर्तन आफैमा कुनै ठूलो कहानीभन्दा कम छैन। त्यसो भए हामी पकेट प्रोटेक्टर र टेलेक्स मसिनको जमानाबाट मोबाइल एप्स र विश्वव्यापी समुदायसम्मको यो लामो यात्रा कसरी तय गर्यौं त? हो, आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। ल, हाम्रो यात्रा सुरु हुन्छ सन् 1970को दशकबाट, जब फरेक्स बजारले भर्खरै आकार लिँदै थियो। यो थियो सदस्यहरूका लागि मात्र एफएक्स क्लबको युग। सन् 1971मा एउटा ठूलै परिवर्तन भयो। ब्रेटन वुड्स प्रणालीको अन्त्य भयो। अब यसभन्दा पहिले मुद्राहरूको मूल्य अमेरिकी डलरसँग जोडिएको हुन्थ्यो, तर यो प्रणाली टुटेपछि मुद्राहरू फ्लोट हुन थाले, मतलब तिनीहरूको मूल्य माग र आपूर्तिको आधारमा घटबढ हुन थाल्यो र हो, यहीँबाट आधुनिक फरेक्स बजारको जन्म भयो। तर त्यति बेला व्यक्तिगत व्यापारीहरूका लागि बाधाहरूको पहाड नै थियो। व्यापार गर्न एकदमै ठूलो पुँजी चाहिन्थ्यो, ब्याङ्कहरू बीच हुने डिलिङमा पहुँच नै थिएन, सबै काम फोन वा टेलेक्सबाट हुन्थ्यो, जुन एकदमै ढिलो प्रक्रिया थियो र बजारको मूल्य पनि तुरन्तै थाहा पाउन असम्भव जस्तै थियो। अब समय अलिकति अगाडि बढ्यो र हामी आइपुग्यौं 1990को दशकमा। हो, यहीँबाट इन्टरनेटले त्यो बन्द ढोकालाई बिस्तारै खोल्न सुरु गर्यो र एक नयाँ युगको सुरुवात भयो। यही समयमा रिटेल फरेक्स ब्रोकरहरू देखा परे। यिनीहरू त्यस्ता कम्पनीहरू थिए जसले इन्टरनेटमा आधारित ट्रेडिङ प्लेटफर्महरू ल्याए र यसले गर्दा के भयो भन्दा आम मानिसले पनि सानो सानो रकमबाटै व्यापार गर्न सक्ने भए। फरक कति ठूलो थियो, आफै सोच्नुहोस् त। पहिले जहाँ ब्याङ्कहरूले लाखौं युनिटको कारोबार गर्थे, अब रिटेल ब्रोकरहरूले गर्दा 1000 युनिटबाट पनि व्यापार गर्न सम्भव भयो। यो परिवर्तनले पहुँचको ढोकालाई पुरै फराकिलो बनाइदियो। ल, अब सन् 2000को दशकमा प्रवेश गरौँ। यो दशकलाई अनलाइन ब्रोकरहरूको विस्फोटको समय भन्दा फरक पर्दैन। बजारमा प्रतिस्पर्धा र अवसर दुवै ह्वात्तै बढ्यो। यो साँच्चै नै पहुँचको विस्फोट थियो। इन्टरनेटको गति बढ्दै जाँदा च्याउ उम्रे जसरी अनलाइन ट्रेडिङ प्लेटफर्महरू देखा पर्न थाले, जसले बजारलाई सबैको लागि खुला गरिदियो। यी नयाँ ब्रोकरहरूले धेरै सुविधाहरू पनि ल्याए, जस्तै नयाँ व्यापारीहरूले भर्चुअल पैसा प्रयोग गरेर डेमो अकाउन्टमा अभ्यास गर्न सक्ने भए, कारोबार लागत घट्यो अनि सबैले उन्नत चार्ट र उपकरणहरू प्रयोग गर्न पाए। अझ लिभरेज जस्तो सुविधा पनि आयो। यसको अर्थ ब्रोकरबाट पैसा सापटी लिएर आफ्नो सानो लगानीभन्दा धेरै गुणा ठूलो कारोबार गर्न सकिन्थ्यो। यसले नाफाको सम्भावना त बढायो, तर सँगसँगै जोखिम पनि त्यति नै बढायो। र 2005मा मेटाट्रेडर 4 जस्ता प्लेटफर्महरूको आगमनले त एक किसिमको क्रान्ति नै ल्यायो। यसले प्रयोग गर्न एकदमै सजिलो इन्टरफेस र स्वचालित व्यापार जस्ता शक्तिशाली क्षमताहरू दियो, जुन आज पनि धेरै लोकप्रिय छ। तर यो तीव्र विकाससँगै केही समस्याहरू पनि आए। बजार एक किसिमको वाइल्ड वेस्ट जस्तै बन्यो, जसलाई नियन्त्रण गर्न नियमनको आवश्यकता पर्यो। एउटा स्रोतमा भनिए जस्तै त्यति बेला रिटेल एफएक्स बजार एकदमै शङ्कास्पद थियो। यो त वाइल्ड वेस्ट थियो। यसको मतलब व्यापारीहरूलाई धोकाधडीबाट बचाउन र बजारमा विश्वास कायम राख्न कडा नियमहरूको एकदमै खाँचो थियो। त्यसपछि नियामकहरूले व्यापारीहरूको सुरक्षाका लागि केही महत्त्वपूर्ण नियमहरू लागू गरे। लिभरेजमा सीमा लगाइयो र नेगेटिभ ब्यालेन्स प्रोटेक्सन जस्ता नियम आए, जसले व्यापारीहरूलाई आफ्नो लगानीभन्दा बढी पैसा गुमाउनबाट बचायो। साथै ग्राहकहरूको पैसा ब्रोकरको पैसाबाट छुट्टै राख्नुपर्ने व्यवस्थालाई अनिवार्य गरियो। अमेरिकाको CFTC, बेलायतको FCA र अस्ट्रेलियाको एसिक जस्ता विश्वका प्रमुख नियामक निकायहरूले बजारलाई अनुशासित बनाउन थाले। उनीहरूको निगरानीले गर्दा बजारमा व्यापारीहरूको विश्वास पनि बढ्दै गयो। र अब आइपुगौं वर्तमानमा। आज फरेक्स बजार सबैको खल्तीमा छ। आजको बजार उन्नत मोबाइल प्लेटफर्महरू, सामाजिक व्यापार, कम कारोबार लागत र विश्वभरका व्यापारीहरूको एक विशाल अनलाइन समुदायले भरिएको छ। जीवनका हरेक क्षेत्रका मानिसहरू यसमा सहभागी छन्। अन्ततः संस्थाहरूको लागि एक विशेष क्लबबाट सुरु भएको यो बजार आज व्यक्तिहरूको लागि एक विश्वव्यापी घटनामा परिणत भएको छ। यो यात्राले बजारको रूपरेखा नै पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। अब प्रविधिले एआई विश्लेषणदेखि विकेन्द्रीकृत वित्तसम्म निरन्तर प्रगति गरिरहँदा एउटा प्रश्न उठ्छ, रिटेल ट्रेडिङको अर्को अध्याय कस्तो देखिनेछ होला? सोच्दै गर्नुहोला।